कुनै काममा तपाईँले प्रयास गरेपछि सफलता एकचोटि आउँछ, त्यसमा सफलता जस्तो फिल हुने गरेर, महसुस हुने गरेर। तर तपाईँलाई असफलता चाहिँ त्यहाँ धेरैचोटि आउँछ, निराशता त्यहाँ धेरैचोटि आउँछ। तपाईँ सो कल्ड सक्सेसफुल अथवा सफल भइसकेको मान्छे भन्दै गर्दा पनि निराशता र त्यो असफलता चाहिँ कन्टिन्युसली सँगसँगै आइरहेको हुन्छ कि। तपाईँलाई संसारले चिन्दै गर्दाखेरि तपाईँ सक्सेसफुल भनेर चिनिए तापनि त्योभन्दा पछाडि तपाईँको चाहिँ असफल पाटोहरू भइरहेकै हुन्छ अथवा तपाईँलाई निराश लाग्ने पाटो भइ नै रहेको हुन्छ। त्यस्तै गरेर अब मेरो बारेमा कुरा गर्ने हो भने चाहिँ सफलता असफलता अथवा असफलताको बारेमा अथवा निराशताको बारेमा चाहिँ म त्यस्तो सक्सेसफुल मान्छे केही पनि होइन, होइन। अनि निराशता रहिरहन्छ, काम गर्दै गर्दा आफूले सोचेको जस्तो नहुँदा, आफूले भनेको जस्तो नहुँदा, आफूले गर्न खोजेको काम एक्सटर्नल कुराले गर्दा नमिलेर होस् या आफ्नै गल्तीहरूले गर्दा नमिलेर होस्, त्यो हुँदै गर्दा आफूलाई निराशता हुन्छ। अनि असफल भन्ने कुरा त एभ्रिडे नै लगभग भइरहेकै हुन्छ, होइन। अब यसलाई कसरी हेर्नुपर्छ भन्दाखेरि जस्तै आफूले भिडियो गेम खेल्दै गर्दाखेरि अब लेभल कम्प्लिसन हुनुभन्दा अगाडि धेरैचोटि त्यो गेम चाहिँ हारिरहन्छ, हारिरहन्छ अथवा चाहिँ सोचे जस्तो रिजल्ट आइरहन्न, एकचोटि त्यो गेम जितिन्छ, त्यो नै हुन्छ। खासमा हुने नै त्यही हो। खेल्छौँ हामी धेरैचोटि, सफल हुन्छौँ एकचोटि। यो कुरा, यो प्रिन्सिपल हामीले बच्चा बेलामा नै सिक्नुपर्ने कुरा हो र यो भइ नै रहेको हुन्छ। त्यसैले म यसलाई यसरी नै हेर्छु, लेभल कम्प्लिट गर्नुभन्दा एउटा क्यान्डी क्रसमा हामी एउटा लेभललाई 10-20 चोटि खेल्न सक्छौँ भने त्यो एउटा सानो गेम हो, तर त्योभन्दा महत्त्वको कुरा, त्योभन्दा ठुलो कुरा गर्दै गर्दाखेरि त 10-20 चोटिभन्दा धेरैचोटि नमिल्ने पनि चान्सेस हुन्छ र त्यसलाई हेरेर निराश त छँदैछ, हारेकोमा, नसकिएकोमा, आफूले गर्न खोजेको काम नभएकोमा निराश त छँदैछ, तर पनि यो कुरा चाहिँ एउटा प्रोसेस हो भनेर चाहिँ अलिअलि बुझेको छु जस्तो लाग्छ र त्यसलाई यसरी नै बुझ्दै अगाडि बढ्न कोसिस गरेर आउँछु।